नमस्ते सबैजनालाई अनि welcome back to my channel. आज फेरि पनि एउटा सानो कविता लिएर तपाईहरुको समक्षमा प्रस्तुत हुने मौका पाए है। यस कविताको विषयमा भन्नुपर्दाखेरि आजभन्दा लगभग 2 महिना अगाडि मैले एउटा कविता अपलोड गरेकी थिएँ जसको शीर्षक रहेको थियो letter to my ex's girlfriend. यदि तपाईहरुले हेर्नु भएको छैन भनेदेखि गएर हेर्न सक्नुहुन्छ है। अनि आज त्यसैको दोस्रो भाग तपाईहरुको समक्षमा पस्किन लागिरहेकी छु। सबैजनाले स्वीकारिदिनुहुन्छ होला भनेर आशा त छँदैछ है। सो डिरेक्टली कवितातर्फ लागौं। कविता यसरी सुरु गर्छु म। मैले अघि नै शीर्षक भनिसके, letter to my ex's girlfriend. ठूला ठूला सर्टिफिकेट्सहरूको सिरान लगाई सुत्ने, ठूला ठूला सर्टिफिकेट्सहरूको सिरान लगाई सुत्ने, डक्टरेट, इन्जिनियर खै के के पास उनी। समाजको एक योग्य व्यक्ति, सबैको निम्ति उदाहरण उनी, सबैको निम्ति उदाहरण उनी। तर घरमा भने एक कप चिया पिउनमा कन्फ्युज होला, तर घरमा भने एक कप चिया पिउनमा कन्फ्युज होला। तिमीले उसको अन्यलता बुझिदिनु है। उसलाई दुई दाना इलायची, उसलाई दुई दाना इलायची र एक टुक्रा अदुवाको तातो चिया दिनु है। तिमी उसलाई यसरी ख्याल राख्नु है, तिमी उसलाई यसरी माया दिनु है। परेली परेली झिमिक्क नगरी हेर्ने गर्थे उसका गम्भीर नयनहरू मलाई, एकटक साँझ बिहानी घण्टौसम्म। उसका कम्प्युटर स्क्रिन लजाउँदै निदाइदिन्थे अनि मात्र ऊ झस्कन्थे। उसका कम्प्युटर स्क्रिन लजाउँदै निदाइदिन्थे अनि मात्र ऊ झस्कन्थे। ती नजरहरूले तिमीलाई उस्तै गरी निहार्दा हुन् अहिले। चञ्चल तर कमजोर छन् ती नयनहरू, चञ्चल तर कमजोर छन् ती आँखाहरू। प्रत्येक दुई महिनामा दुई थोपा आइड्रप दुवै आँखामा लगाइदिनु है। तिमीले उसलाई यसरी ख्याल राख्नु है, तिमी उसलाई धेरै माया दिनु है। चैत महिनाको चर्को घामले पिल्सिएको उसको बाल्यकाल, दुखाइको तितो घुट पिएर आफ्नो भाग्य बनाउने, दुखाइको तितो घुट पिएर आफ्नो भाग्य बनाउने ठेलै ठेला भएको उसको त्यो खस्रो हात। अनि मेरा मिल्दै नमिलेका सिंका जस्तै भाँचिन लागेका औंलाहरू पसिनाले भिजेर चिसिन्जल पक्रेर राख्थ्यौ, पसिनाले भिजेर चिसिन्जल पक्रेर राख्थ्यौ। उसको मेहनतको निशानी, उसका सफलताको माइलस्टोन, उसको मेहनतको निशानी, उसको सफलताको माइलस्टोन, ती ठेलासरीका खस्रो हातलाई मायाले चुमिदिनु है। तिमीले उसको अतीतलाई अँगाल्नु है, तिमीले उसको अतीतलाई अँगाल्नु है। बच्चैदेखि साथी हामी, बच्चैदेखि साथी हामी, सँगै खेल्दै पढ्दै बढ्यौं। दिनलाई यो जुनी कम हुने माया त छातीभरि थिँदै थियो। सायद उसले चाहेको सम्मान अनि सहयोग ममा अपुग भयो। सायद उसले चाहेको सम्मान अनि सहयोग ममा अपुग भयो। उसले मिठो भावमा बोलेको खुब मन पराउँछ, उसले मिठो भावमा बोलेको खुब रुचाउँछ, उसँग बस्दा संसार भुलेको मन पराउँछ। उसलाई साथी होइन, उसलाई साथी होइन, मायालु भई माया दिनु है। तिमी उसलाई मायाले रिझाउनु है। चाहेर नचाहेर, चाहेर नचाहेर उसको जीवनभरि यादका खाल्डाहरू छाडेकी छु। चाहेर नचाहेर उसको जीवनभरि यादका खाल्डाहरू छाडेकी छु। समयसँगै समयसँगै तिम्रो उपस्थितिले ती खाल्डाहरू पुरिदिनु है। म नहुनुको अध्यारोलाई, म नहुनुको त्यो अन्धकारलाई तिम्रो मायाको उज्यालीले छोपिदिनु है। तिम्रो मायाको उज्यालीले छोपिदिनु है। उसको त्यो शून्यसम्म पुगेको शून्यतालाई, उसको त्यो शून्यसम्म पुगेको शून्यतालाई तिम्रो मुस्कानले भरिदिनु है। तिमीले उसलाई खुसी दिनु है। तिमीले उसलाई खुसी दिनु है। म धरतीको धुलो, म धरतीको धुलो, म यही वरिपरि बस्न रुचाउँछु। म यही वरिपरि बस्न रुचाउँछु। बतासले उडाएर जहीँ लान चाहे पनि, बतासले उडाएर जहीँ लान चाहे पनि म मेरो धरतीमै झर्छु। ऊ ताराहरूको साथी, उसलाई आकाश खुब मन पर्छ। धुलो नहुँ, धुलो नहुँ, बाँधेर राख्न सक्दिन। मैले चाहेर केही हुन्न, जमिन छोड्न सक्दिन। मैले चाहेर केही हुन्न, जमिन छोड्न सक्दिन। ऊ बुझ्छ, ऊ बुझ्छ, मलाई यही रुमलिएर एक दिन बलियो ढुङ्गा बन्नु छ। मलाई थाहा छ, मलाई थाहा छ, उसलाई धेरै माथि आकाशमा तारा भई चम्कनु छ। मलाई थाहा छ उसलाई धेरै माथि आकाशमा तारा भई चम्कनु छ। उसको यात्राको सुरुवातमा साथ थिए, गर्व छ। उसको यात्राको सुरुवातमा साथ थिए, गर्व छ। अब रहेको लामो यात्राको सहयात्री तिमी हुनेछौ, त्यसैले मन शान्त छ। तिमीले उसको साथ दिनु है, तिमीले उसको साथ दिनु है। म त एउटा हिस्सा मात्रै, तिमी उसको पूर्णता भनी बुझ्नु है। म त एउटा हिस्सा मात्रै, तिमी त उसको पूर्णता भनी बुझ्नु है। तिमी उसलाई धेरै माया दिनु है, तिमी उसलाई धेरै माया दिनु है। धन्यवाद।